Om Shanti, good morning. बापदादाका प्यारा प्यारा अथक र विघ्न विनाशक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 6 गते शुक्रबार, तदनुसार 20 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको प्यार लिनु छ भने आत्मा अभिमानी भएर बस। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यही खुसीमा रहने गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सङ्गम युगमा तिमी ब्राह्मणबाट फरिस्ता बन्नको लागि कुन गुप्त मेहनत गर्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमी ब्राह्मणहरूले पवित्र बन्ने नै गुप्त मेहनत गर्नुपर्छ। तिमी ब्रह्माका बच्चाहरू सङ्गममा दाजुभाइ दिदीबहिनी हौ। दाजुभाइ दिदीबहिनीको विकारी दृष्टि हुन सक्दैन। स्त्री पुरुष साथमा रहँदा दुवैले आफूलाई विज्ञ सम्झन्छौ। यो स्मृतिले जब पुरा पवित्र बन्छौ तब फरिस्ता बन्न सक्नेछौ। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, विचार सागर मन्थन गरेर ब्रह्मा सो विष्णु कसरी बन्छन् यो टपिकमा सुनाउनु छ। बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्नु छ। नम्बर 2, राजकीय पद प्राप्त गर्नको लागि ज्ञान र योगका साथसाथै आफू समान बनाउने सर्भिस पनि गर्नु छ। आफ्नो दृष्टि धेरै शुद्ध बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सबै सम्बन्धको अनुभव एक बाबासँग गर्ने अथक र विघ्न विनाशक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूको सबै सम्बन्ध एक बाबासँग छ उनीहरूलाई अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुनेछ। उनीहरू सदैव खुसीमा नाच्छन्, कहिल्यै थकावटको अनुभव गर्दैनन्, अथक हुन्छन्। बाबा र सेवा यही लगनमा मगन हुन्छन्। विघ्नका कारण रोकिनुको सट्टा सदैव विघ्न विनाशक हुन्छन्। सबै सम्बन्धको अनुभूति एक बाबासँग हुनाले डबल लाइट रहन्छन्, कुनै बोझ हुँदैन। सबै गुनासाहरू समाप्त हुनेछन्, सम्पूर्ण स्थितिको अनुभव हुनेछ, सहज योगी हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सङ्कल्पमा पनि कुनै देहधारीप्रति आकर्षित हुनु अर्थात् अवज्ञा गर्नु। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म अथक र विघ्न विनाशक आत्मा हुँ। म अथक र विघ्न विनाशक आत्मा हुँ। ओम शान्ति।